अहिले त्यो क्ल्यास कहाँ पुगेको छ, त्यहाँ पुगेको छ कि यिनीहरू। त्यो कारण के हो भने चाहिँ फेरि पनि अब त्यो उनीहरू 8 गते पनि भुल्न तयार छन् है फेरि थारूहरू पनि, तर 7 गतेको लागि त्यहाँ थुनामा राखेको कारणले मात्र त्यो 8 घन्टाको कुरा आइरहेको अवस्था छ यहाँ। तर 7 गतेको घटनालाई अब कसरी व्यवस्थित गर्ने?
तटस्थता भन्छ कि त्यो कस्तो भने, जस्तै म जन्मले ब्राह्मण परिवारमा जन्मेँ। म चाहिँ एक दिन मातृकाजीको घरमा गएँ अनि उहाँले के भन्नुभयो भने, दाइ चिया खाएर जानु न भन्नुभयो। मैले होइन पर्दैन अनि भने, अनि एक घन्टा मैले संविधानको कुरा गरेँ, फर्केँ। तर हाम्रो परिवारको त्यो डुम परिवारको साथीले के भन्छ भने, मेरो पानी चल्दैन, त्यही भएर यो बाहुनको छोराले चिया खाएन भनेर सोच्छ क्या। त्यही भएर बिहेभियर न्युट्रालिटी आफूमा होइन, आफ्नो कामको परिणाममा हेर्नुपर्छ भनेर एउटा थट छ कि। मलाई चाहिँ के लागिरहेछ भने त्यो बिहेभियर न्युट्रालिटीवाला च्याप्टर यहाँ चाहिँ हामीले चुकेको हो कि, किनभने राजनीति गर्नेले राजनीति गर्ला, तर तपाईँ हामी भनेको त सोसल अडिटर हो, सामाजिक लेखा परीक्षक हो। हाम्रो त जात पनि छैन, पार्टी पनि छैन, केही पनि छैन। त्यो त बिहेभियर न्युट्रालिटीको पार्टमा हामी चुकेको हो कि जस्तो मलाई फिल भएर मात्रै तपाईँहरूसँग राखेको हो कि होइन? जस्तै यो सिङ्गल टेबल छ नि, यहाँभित्र एउटाले मलाई यति मलाई अखण्ड देऊ भन्यो भने त्यो भनेको यसलाई टुक्राउने हो कि होइन?
त्यो विखण्ड, त्यो विखण्ड नै हो।
भनेपछि एउटा देशभित्रै सुदूरपश्चिममा एउटा पक्षले अखण्ड माग्छ भने त्यसलाई हामीले विखण्डनको नजरले नहेर्ने, त्यही देशभित्र तराईतिर अर्कोले स्वतन्त्रता माग्छ भने त्यसलाई विखण्डको नजरले हेर्नु, त्यो हाम्रो मानसिक रूपबाट हाम्रो खण्डन भएको हो कि होइन?
हो, खण्डित नै हो, खण्डित नै हो।
हो 7 सालदेखि अहिलेसम्म जब मधेस केन्द्रित दलकै 100% सरकार प्रदेश नम्बर 2 मा थियो र म गभर्नर भएर गएँ, त म त्यहाँ के हेरेँ भने त्यहाँ चाहिँ क्याबिनेटमा महिला पनि छैन, 3 वर्ष भइसक्यो एकजना महिला छैन। मधेसी महिला भए पनि हुन्थ्यो नि त, छैन। त्यो मधेसमा तपाईँहरू कतिको जानुभएको छ उतातिर, लालबन्दी, हरियन, नवलपुर, सुकेपोखरी, सिमरा, यी 18-20% पहाडी समुदायको मान्छेको बसोबास छ। प्रदेश सरकारले गर्ने नियुक्तिहरूमा एकजना पनि पहाडी छैन। मानौ केन्द्रीय सत्ताले मधेसलाई ठाउँ दिएन भनेर आन्दोलन गरेर जन्मेको दलले आफ्नो सरकार बनाइराख्दा त्यहाँ पिउनदेखि मुख्यमन्त्रीसम्ममा कुनै पनि ठाउँमा समावेशिता नहुनु भनेको तर आफ्नै सिद्धान्तका विरुद्धमा काम गरेको जस्तो भयो नि। अनि मैले चाहिँ त्यो 4 पन्नाको चिठी लेखेको थिएँ, समावेशिता खै त्यो सरकारमा भनेर। किन्तु प्रदेश सरकारभित्र बसोबास गर्ने समुदायको जनघनत्वको आधारमा त उपस्थित हुनुपर्थ्यो।
त्यो चिठी विवादित पनि बनाए,
खुब विवादित बनायो मलाई। कतिले के भन्थ्यो भने प्रदेश प्रमुखले यसरी चिठी लेख्न मिल्छ वा मिल्दैन, कतिले भन्थ्यो अभिभावक हो लेख्नुपर्छ, कतिको भनाइ चाहिँ लेख्न चाहिँ हुन्थ्यो तर जसो तर बिना दर्ता चलानीको पठाइदिए हुन्थ्यो पनि भन्थ्यो होइन।
मिल्दैन मिल्दैन भन्ने।
अर्को एउटा मैले विधेयक फिर्ता गरेँ त्यहाँ। त्यो विधेयकमा के थियो भने प्रदेश 2 भित्र तकमा पाउनको लागि ती जन्मिनु पर्ने। मानौ टिकापुरको एकजना छोरो त्यहाँ डिआइजी भएर गयो, राम्रो त्यहाँको प्रशासन राम्रो गरिदियो भने त्यसलाई तकमा दिने कि नदिने? रोल्पाको मान्छे अमेरिकामा छ, त्यहाँबाट उसले पैसा पठाएर जनकपुरमा अस्पताल खोलिदियो, त्यसलाई तकमा दिने कि नदिने? प्रदेश सरकारको तकमा पाउनको लागि मधेसी मूलमै जन्मिनु पर्ने, 8वटै जिल्लामा जन्मिनु पर्ने, यस्तो पनि कानुन हुन्छ। त्यो विधेयक मैले लिखित रूपमा फिर्ता गरेँ, यो हुँदैन भनेर। यो पर्सपेक्टिभको कुरा हो कि मेन कुरा चाहिँ। मेरो चाहिँ तपाईँहरूसँग भेट्न खोजेको कारण के हो भने यो देश फेरि रूपान्तरणतर्फ गइराखेको छ। अनि यसमा चाहिँ अब नेपालमा त आफ्नो मलको कारखाना छैन नि त, सब मल बाहिरबाटै आउने हो, चाहे राजनीतिक मल होस् चाहे कृषिको होस्, म त कृषितिरको मान्छे, यो बाहिरबाट फेरि मलहरू आउला होइन, त्यो राजनीतिक मलहरू द्वन्द्वका कुराहरू होला। त्यतिखेरसम्म हामीले यो टुस जुन छ नि नागरिक स्तरमा, त्यसलाई कम गर्नको लागि हामीले भूमिका खेलौँ। होइन, अब के हुन्छ हुँदैन, तपाईँहरू यहाँ माटोसँग जोडिनु भएको छ, तपाईँलाई बढी थाहा होला होइन। तर नागरिक स्तरमा त्यो जुन दूरी छ, मैले त्यहाँ देखिरहेको छु नागरिक स्तरमा डर र दूरी दुवै छ यहाँ चाहिँ। त्यसलाई रिड्युस गर्नको लागि तपाईँ हामीले के गर्न सक्छौँ, त्यतापट्टि अलिकति पहल गर्ने हो कि त्यो जरुरी छ कि?
के छ त?
स्पोर्ट टीकापुर हो। यदि टीकापुर नभएको भए अर्को ठाउँमा हुन्थ्यो। यो प्लानिङ टीकापुर चाहिँ होइन।
त्यो अघि भन्यो।
मजदुर, हजुर, मजदुरकै कुरा आयो त्यो पनि।
मैले साथीहरूलाई भेटेको बेलामा आफ्नो तर्फबाट के रहोस्।
अनि त्यो भएको हुनाले यो हामीलाई
अर्को भाइ कहाँ छ?
लगभग झन्डै 500 पटकभन्दा बढी पटक हामी जोइन्ट मिटिङमा बस्यौँ होला यो समाजमा भनौँ न। कहिले प्रशासन बढगर, कहिले प्रशासन र यतापट्टि अखण्डका लिडरहरू, कहिले अब हजुरको प्रहरी र थारू समुदायका लिडरहरू, कहिले शिक्षकहरूसँग कसरी त्यसको दूरी कम गर्न सकिन्छ, त्यो सद्भावलाई कसरी कायम गर्न सकिन्छ भनेर त्यो सेक्टरबाट यसै एक तरिकाबाट गयो भने अर्को सेक्टरतिर जस्तै हजुरको पीडितहरू छन् नि, त्यसरी उहाँहरू जेलमै हुँदाखेरि पनि हामी 4-5 पटक जेलमै गएर कसरी सहयोग गर्न सकिन्छ त्यसको लागि काम गऱ्यौँ। अनि जो उहाँहरूको परिवारहरू घरमा छन् उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने सेक्टरमा काम गऱ्यौँ। र अहिले पनि आएर रेस्टोरेटिभ जस्टिसको जुन कुरा छ नि, पुनर्स्थापकीय न्यायका लागि उहाँहरूलाई भोलि गएर जस्तो हिजोको दिनमा हामी थियौँ त्यही ठाउँमा छौँ, हामीमा त्यस्तो त्यो एउटा इभेन्ट थियो भनेर बिर्सिन सक्ने खालको कसरी बनाउन सकिन्छ भनेर रेस्टोरेटिभ जस्टिस सेक्टरमा पनि हामी अहिले पनि काम गरिरहेछौँ। त्यसरी हामीले पहल गरेर आएको हो र त्यसको परिणाम एकदमै पोजिटिभ पनि छ। अहिलेसम्मको जुन हामी बिचमा जो एउटा खालको वातावरण बनेको छ त्यसकै परिणाम हो। थारूभित्र पनि कस्तो छ भन्नुहुन्छ भने सबै एउटै विचार, एउटै वर्ग, एउटै खालको त्यो सामूहिक साझा सोचाइ भएको मान्छे, साझा बुझाइ भएको मान्छेहरू छैनन्। त्यहीँभित्र पनि अहिलेकै के अरे अवस्थामा कुरा गर्ने हो भने पनि थुप्रै थारूभित्रका नेताहरू यस्तो छन् कि रेशम उम्किनै हुँदैन, उसलाई उम्किनै दिनु हुँदैन। उसैसँग बसिराखेका मान्छेहरू पनि रेशम चाहिँ कुनै पनि हालतमा निस्किनु हुँदैन भन्ने पक्षमा छन्। थारू खाने थारूहरू पनि छन् कि उसको बुवा लालवीरसँग आएर मजाले बस्छन्, गफ गर्छन्, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छन्, बाहिर गएर एकदम नेगेटिभ भूमिका खेलिरहेका छन्। रेशम निस्क्यो भने दलको त कुरै छोडिदिउँ, युएनको पनि मुख चुप हुन्छ कि, युएनलाई पनि गाह्रो हुन्छ कि,
बल्ल बाटोतिर लाग्नु भएको छ, चोकबाट मेन बाटोतिर बल्ल तपाईँ लाग्नुभयो, अझ अगाडि जानु।
हो होइन, युएनलाई पनि गाह्रो हुन्छ।
यो डोमेस्टिक इस्यु होइन कि?
यो रोमान्टिक हो यो।
किनभने सबैका थाल त उसकै कारणले मागी थापिरहेका छन् होइन, माग्ने भाँडो त उही हो नि, कोही निकाल्नै चाहँदैन। मोहरा बनेको हो रेशम। अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने रेशम र म 46 47 सालमा यहाँनिर यही जग्गाभन्दा माथि हामी सँगै खेल्थ्यौँ, सँगै पढेका साथीहरू हामी।